नमस्कार, जनसंवादमा यहाँलाई स्वागत छ। जनता टेलिभिजनको प्रस्तुति जनसंवादमा हामीले देशको आवाज, जनताको आवाज र राष्ट्रियताका शब्दहरू सुन्ने, सुनाउने र प्रसार गर्ने गर्दछौँ। साथै हामीले विभिन्न अवसरहरूलाई समेत यस कार्यक्रममा समावेश गर्ने गर्दछौँ र देशको सम्पदाका बारेमा र पुर्खाले आर्जेका विभिन्न ज्ञान विज्ञानका बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको जनसंवादमा हामी पृथ्वी विचार, पृथ्वीनारायण शाह जसले नेपाल एकीकरणको अभियान सञ्चालन गरेर आज यो नेपाल हामीले हाम्रो देश भन्न पाइरहेका छौँ। यो प्रकृतिले घेरिएको यो सुरक्षित भूमि, हिमालको काखको भूमि, तराईदेखि हिमालसम्मको एउटा उर्वर भूमि, सुन्दर भूमि र विश्वले रहस्यको भूमि भनेर भन्ने भूमि हामीले पाएका छौँ र यो भूमिमा बस्ने धेरै धेरै प्रकारका धेरै अध्ययन अनुसन्धान गरेका व्यक्तिहरू र विभिन्न संस्कृति पालना गरेर बसिरहेका व्यक्तिहरू हामीले पाएका छौँ र हामी एउटा सुन्दर फुलबारीका नागरिक भएर जिउन पाएका छौँ, सुन्दर राष्ट्रका नागरिक भएर जिउन पाएका छौँ। यसको श्रेय पृथ्वीनारायण शाहलाई जान्छ र पृथ्वीनारायण शाहकै सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। पृथ्वी जयन्तीको पनि सन्दर्भ छ, साथै पृथ्वीनारायण शाहका उपदेशहरू, ज्ञानहरू र देनहरू कहिल्यै पनि पुराना नहुने खालका छन्, जसले गर्दा यो सदाकालीन एउटा सामग्री बन्न सक्छ। यस विषयमा आज चर्चा परिचर्चा गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ श्री खगेन्द्र सिटौला। यहाँलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर।
अब अलिकति यहाँको म चिनारी दिँदा उहाँ चाहिँ पृथ्वी विचारका अभियन्ता र यहाँले त्यो अभियान चलाउँदै आउनुभएको छ। हामीले धेरै पहिलेदेखि यहाँका विचारहरू सुन्दै, पुस्तकमा पढ्दै पनि आएका हौँ र एकजना लेखक हुनुहुन्छ। विशेष गरी यहाँको नाटकमा दखल रहेको हामी यो ग्रन्थबाट, यो पुस्तकबाट हामी पाउँछौँ। र अलिकति सामाजिक सेवाको आबद्धता हेर्दाखेरि उहाँ जन्म चाहिँ तेह्रथुम र तेह्रथुम जिल्लाको जीविस सभापति पनि बनेर उहाँले समाजसेवा गरिसक्नु भएको छ र दुई तिनवटा राम्रा नाटकहरू पनि लेखिसक्नु भएको छ र उहाँ एउटा लेखकको रूपमा पनि स्थापित हुनुहुन्छ। र अझ यहाँको अहिलेको सबैभन्दा चोटिलो र सबैभन्दा ध्यान केन्द्रित भएको विषय छ पृथ्वी विचारलाई अगाडि सार्ने र यसका त्यो विचारलाई व्यवहारमा कसरी उतार्न सकिन्छ र त्यो व्यवहारले यो राष्ट्रलाई कसरी सेवा गर्न सकिन्छ भन्ने नै हो। र हामीले यसरी हेर्दाखेरि एउटा उभिने ठाउँ पृथ्वी विचार छ र यो विचारलाई कार्यान्वयन गरेर हामी संसारमा अग्रणी एउटा राज्यका नागरिक हुन सक्ने सम्भावना छ र यो सम्भावनालाई यहाँले एउटा अभियानको रूपमा हाँकेर अगाडि बढिरहनु भएको छ। र यो सन्दर्भमा अगाडि कुरा गर्न थाल्दा, अगाडि कुरा बढाउँदा मुख्य गरी विचार सबैभन्दा जेठो विचार हो भन्ने गरिन्छ। यो विचारका दृष्टिले हामी नेपालीहरू युगौँदेखि नै माथि रहेछौँ, उच्च रहेछौँ र हाम्रो समाज त यस्तो उदात्त खालको विचार र राष्ट्रलाई समेत नेतृत्व गर्ने र विश्वलाई समेत नेतृत्व गर्ने विचार रहेछ भन्ने हामी देख्छौँ हाम्रो अलिकति इतिहास पढ्दाखेरि। र यो विचार हामीले आजभोलि आएर अलिकति बिर्सन खोजेको हो कि आफ्नै मौलिक विचारमा अडिन अलिकति गाह्रो मानेको हो कि जस्तो देखिन थालेको छ। यसमा यहाँको भनाइ के छ, यसबाट नै अगाडि बढौँ आजको अन्तर्वार्तामा।
धन्यवाद नारायणजी र सबै दर्शक श्रोतालाई पनि म नमस्कार गर्छु। त यो पृथ्वीनारायणमै बढी जोडौँ। पृथ्वीनारायण शाहले सोची विचारी नै मेरो विचारमा बहुत गहन किसिमले सोचेर नेपाल असल हिन्दुस्तान रहेछ र आफ्नो कुल धर्म नछोड भन्नु यो भित्र एउटा ठुलो फिलोसफी छ। त्यो भन्ने बित्तिकै हाम्रो प्राचीन वैदिक सभ्यता, हाम्रा ऋषिमुनिहरूले अनेक हाम्रा विश्वलाई नै प्रभाव पार्न सक्ने खालका मन्त्रहरू, रचनाहरू, वेद रचनाहरू, ठुल्ठुला हिन्दूका ग्रन्थहरू, मानव जातिलाई प्रभाव पार्ने अनेक बौद्धिक सम्पत्ति दिएका छन्। त्यसको कपिराइट त्यो पृथ्वीनारायण शाहले त्यो चाहिँ हाम्रो हो है, त्यो चाहिँ सम्पूर्ण पूर्वीय यो आध्यात्मिक सभ्यताको केन्द्र हो है यो नेपाल।
भनेपछि अरूले जे जे नाम भने पनि भयो, हामी असल हिन्दुस्तान नेपाल रहेछ भन्ने बित्तिकै यो चाहिँ एउटा देवभूमि, तीर्थभूमि र यो चाहिँ हाम्रो पुरानो सभ्यताको निरन्तरताको थलो यो है।
मौलिक थलो त यो रहेछ।
एकतिर त्यसो भन्नुभयो, सँगसँगै उहाँले के पनि भन्नुभयो भने अब हाम्रो हिन्दू सभ्यता मात्रै होइन है, यो मेन केन्द्र हो, त आफ्नो कुलधर्म नछोड भन्ने बित्तिकै अरू मौलिक रैथाने धर्महरू पनि धेरै छन् है, त्यो भएर पनि भड्किनुहुन्न।
छन्।
र हाम्रो स्वाभाविक पनि हो, हाम्रो बुद्ध जन्मभूमि, हाम्रो किराँत सभ्यताको, किराँत धर्मको भूमि, वैदिक सभ्यताको भूमि। त्यसैले यो हाम्रो उहाँले बहुत ठम्याएर यो निष्कर्ष निकाल्नु भएको रहेछ। त हामीले चाहिँ पृथ्वीनारायण शाहलाई जति बुझ्नुपर्ने त्यो बुझेनछौँ। उहाँ राष्ट्र निर्माता त भन्यौँ, राष्ट्र निर्माता मात्रै होइन रहेछ। राष्ट्र निर्माता हुनुभन्दा अगाडि पृथ्वीनारायण शाह अहिलेको भाषामा साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी विश्वको पहिलो नेता रहेछ। कि पृथ्वीनारायण शाह मात्रै त्यस बेलाको सुपर पावर, अङ्ग्रेज उपनिवेशवादी शक्तिलाई आफ्नो मुलुकबाट हराएर लखेट्ने पहिलो नेता पृथ्वीनारायण शाह रहेछ। त सिन्धुलीमा अङ्ग्रेजलाई जुन पराजित गरेर गोर्खाली श्री पृथ्वीनारायण शाहले निर्देशन गरेको फौजले
अङ्ग्रेजसँग हाडी विरुद्धको
हो, त्यो चाहिँ विजय विश्वमा यो उपनिवेशवाद विरोधी पहिलो विजय रहेछ। र त्यसपछि अमेरिकाको स्वतन्त्र सङ्ग्राम, जस त्यहाँबाट ब्रिटिसबाट उनीहरू स्वतन्त्र भयो, त्यो दोस्रो रहेछ। भनेपछि राष्ट्र निर्माता हुनुभन्दा अगाडि उपनिवेशवाद विरोधी, साम्राज्यवाद विरोधी आदि नेता।
आफ्नो राष्ट्र जोगाउँ भन्ने विश्व सन्देश दिने पो विचारक
त्यसैले हाम्रो राष्ट्र निर्माता मात्रै होइन, त एसियामा पनि त्यस्तो उदाहरण छैन। जुझ्न त अरू पनि जिते, तर कसैले जितेनन्।
जितेन
त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले व्यापक रूपमा बुझ्नुपर्ने रहेछ। र यो मैले अब वामपन्थी पृष्ठभूमिको मान्छे, हामीलाई त यिनीहरूलाई गाली गर्न सिकाइयो, गाली गऱ्यौँ, सामन्तीहरू भनियो, यिनीहरूले नाश गरे भनियो।
सिकाइयो भन्ने
तर हामीले त्यो बुझ्दाखेरि पृथ्वीनारायणका जुन जति त्यो दिव्य उपदेश भनियो, त्यसलाई हेर्दाखेरि मलाई पृथ्वी विचार भन्न मन लाग्यो।
विचारहरू छन्,
त्यसमा जति हेऱ्यो, त्यो हेरेपछि हामीलाई कुनै साम्यवादको सपना पनि नचाहिने रहेछ, कुनै बिपीको सपना पनि नचाहिने रहेछ, कुनै अमूर्त राष्ट्रवादको व्यापार पनि नचाहिने रहेछ।
व्यापार चाहिँदो
त पृथ्वीनारायणको विचारलाई ठिक ढङ्गले बुझ्यौँ, ठिक ढङ्गले लाग्यो गऱ्यौँ भने साँचो अर्थको सबै किसिमले बलियो नेपाल हुने रहेछ भन्ने मैले निष्कर्ष निकालेर यस पृथ्वीनारायणको विचारलाई व्यवहारमा कसरी लान सकिन्छ भन्ने त्यो बुझेर त्यसलाई, त्यो विचारलाई सङ्कलन गरेर एउटा किताब पुरा हामीले प्रस्तुत गरियो।
विचार त्यस
र आज मलाई खुसी लागेको छ, अब आफ्नो शब्दशैलीका बडो र बेजोड प्रस्तुत दिन सक्ने हाम्रो नारायण सरसँग पहिलोपल्ट म बोल्न पाइरहेको छु, खुसी लाग्यो मलाई।
ओहो धन्यवाद हजुर। अब एउटा अहिले हाम्रा नेताहरू एक्लै बोल्ने, म नै हुँ, मैले बोलेपछि भयो भन्ने खालको स्वभाव पाइन्छ, त्यस्तो गरेको पनि कता कति व्यवहार पनि पाइन्छ। पृथ्वीनारायण शाहका वरिपरि उहाँ एकजना त अब राजाको दृष्टिले उहाँ बोल्नुभएको छ, उहाँले दिनुभएको छ विचार, उहाँ त, तर वरिपरि धेरै विद्वानहरू हुनुहुन्थ्यो जसको सहयोग, सल्लाह र सुझावमा पृथ्वीनारायण शाहका यी विचारहरू आए र एउटा आजभोलि भन्ने गरिन्छ थिङ्क ट्याङ्क भन्ने, त्यस्तो थिङ्क ट्याङ्कको माझमा पृथ्वीनारायण शाह अगाडि बढ्नुहुन्थ्यो र जसले गर्दाखेरि त्यो युग यति उच्च हुन पुग्यो भन्ने गरिन्छ। यो यहाँलाई कस्तो लाग्छ?
अब यो पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशमै पनि उहाँले धेरै मामालाई, गुरुलाई, अरूलाई पनि सल्लाह लिनुभएको छ। कुन फौज,
तिम्रा सन्तानलाई भन्या भने तिम्रो सन्तानले सुनाउला।
म चाहिँ मेरा फौजहरूमा यस्ता यस्ता छन्, कुनलाई प्रयोग गरौँ, कुन गाउँदा रिजल्ट राम्रो हुन्छ आदि इत्यादि भनेर उहाँले सोध्नुभएको छ।
मामालाई
अर्को अहिले झट्ट हेर्दा पत्याइँदैन, अहिलेका जननेता भनेकाहरूको जुन सामन्ती अहङ्कार छ त्यसलाई तुलना गरेर हेरौँ भने पृथ्वीनारायण शाह त राजा, राजालाई जसलाई बोलाउँदा पनि दरबारमा ल्याउन सक्छन्, तर पृथ्वीनारायण शाहमा विनम्रतापूर्वक विषय नगर्चीको घरमा ओर्लिए, यो चान्चुने कुरा होइन।
आफै जान्नुभएको छ।
यहाँ चिनको माओले भन्छन् जनताबाट सिक, जनतालाई गुरु बनाऊ भन्थे। हामीलाई त भन्ने नभने उहिले जनतालाई गुरु बनाइसकेका छ। हाम्रो पृथ्वीनारायण शाहबाट जनताबाट गुरु मानेर जनताबाट सिक्न त पृथ्वीनारायण शाह गएका छन्, न त्यो विषयलाई सिपाही लाएर ल्याउँदा बोलाओ भन्दा हुन्थ्यो र।
बोलाएर ल्यायो हो नि त।
त्यसैले पृथ्वीनारायण शाह यिनीहरूले जसरी एट्याक गरिरहेका छन् त्यो होइन, व्यवहारले पनि होइन भनेर सिके। अब त्यो पहिलो जनसभा अब विषयनगरचीले 12,000 रुपियाँको जरुरी थियो, उहाँले 1 रुपियाँ दिनुभयो, सुरु गर्नुभयो जनसहभागिताको कोष।
म दिन्छु।
त्यसले गर्दाखेरि पृथ्वीनारायण शाह व्यापक जनताको सहयोग, जोगीलाई प्रयोग गर्नु, कहाँ जोगीलाई प्रयोग गर्ने, कहाँ गाइनेलाई प्रयोग गर्ने, कहाँ धामीलाई प्रयोग गर्ने, कहाँ वैद्यलाई प्रयोग गर्ने, सब कसरी प्रयोग गरेर कसरी सूचना सङ्कलन गर्ने र मान्छेलाई मनोवैज्ञानिक रूपमा कसरी बुझाउने भन्ने कुरा हो।
कहाँ सिकारीलाई प्रयोग गर्ने।
धेरै मान्छेले पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई होच्याउनलाई, अपमान गर्नलाई पृथ्वीनारायण शाहले एकीकरण गरे होइन, गोर्खा राज्यको विस्तार गरे हो, कसैले भौगोलिक एकीकरण गरे हो,
ए उनी साम्राज्यवादी हुन्,
कसैले चाहिँ आफ्नो ठुलो राजा हुनलाई
ठुलो राज्य बनाउने महत्त्वाकांक्षा थियो।
भन्नु। अब साँचो अर्थमा के हो भने म त भन्छु पृथ्वीनारायण शाहले जोडेको होइन, तोडेको हो। अब अनौठो लाग्छ, अब एकीकरण जोडेको भनिदिइराखेको छु, मैले उल्टो कुरा बोलेँ कि त मलाई के लाग्यो भने पृथ्वीनारायण शाहले चाहिँ गोर्खा चाहिँ चौबिसे राज्यको सबभन्दा कान्छो राज्य, त्यो कान्छाले के बुझ्यो भने हामी त पहिला सबै एउटै परिवारका पो रहेछौँ त, अब फेरि भाइ भाइमा अंश बाँड्दै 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 राज्यलाई त टुक्रा टुक्रा पारेर छौँ, हाम्रो शक्ति खण्डित भएको रहेछ।
झन् टुक्रा
उता भारतमा अङ्ग्रेजले मुगलले निल्दै थियो, अङ्ग्रेजले निल्दै आएको छ। हतियार किन्न बनारस जाँदा, ससुरालीमा जाँदाखेरि उहाँका साधु सन्त महात्माहरूले हाम्रो पूर्वीय सभ्यताको त हामी त्यसरी सङ्कटमा परेका छौँ आदि इत्यादि भनेपछि सुरुमा अलिक ठुलो गोर्खाको राजा हुने उद्देश्यले नै अघि बढायो भने पृथ्वीनारायण शाह।
परेका छौँ,
जब यो सबै बुझेपछि चाहिँ अह गोर्खा ठुलो बनाएर मात्रै हुने रहन्छ,
क्षेत्रीय सङ्कट।
यो त हामी त हाम्रो सभ्यताको कसरी रक्षा गर्ने, हाम्रो धर्म, हाम्रो सभ्यता, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति भनेर उनले चाहिँ के गरे भने अनि त्यसपछि यो कसरी पुष्टि हुन्छ भने जयप्रकाश नारायणलाई अङ्ग्रेजलाई बोलाए उनले, म चाहिँ अब गोर्खालीबाट सुरक्षित हुनलाई आऊ भने त्यो पादरीहरूले पनि त्यो सल्लाह दिए। आएपछि उनलाई सिन्धुलीको जयप्रकाश नारायणकै राज्यमा बसेका उनकै प्रजा अलि स्थापित नै रहेछन् रामचन्द्र परसाई, उनले एउटा पृथ्वीनारायण शाहलाई चिठी लेखे।
ए हजुर,
यसरी फिरङ्गी भन्थे त्यस बेला अङ्ग्रेजहरूलाई, पश्चिमाहरूलाई, यसरी आउँदैछ भन्ने व्यापक हल्ला आइरहेको छ, त्यसलाई त सिन्धुलीभन्दा माथि आयो भने त्यसले सबै निल्छ, यो आयो भने त सबै हाम्रो सखा पनि हाम्रो राजाले गलत काम गरे जयप्रकाश मल्लले, म तपाईँलाई कसरी सहयोग साथ दिन सक्छु, म त साथ दिन चाहन्छु भनेर चिठी लेख्दा पृथ्वीनारायण शाहले के लेखेका छन् भने त्यो तपाईँले जुन सुनेको कुरा, तिमीले सुनेको कुरा साँचो हो, त्यो आउँदैछ, तयारी छ, हामी पनि तयारी गर्दैछौँ। त मैले नेपाल लिनु र जयप्रकाशले लिनु अथवा मैले शासन गर्नु र जयप्रकाश नारायण मल्लले शासन गर्नु एउटै कुरा हो।
ठुलो कुरो।
हामी एउटै सभ्यताका हौँ, हामी एउटै धर्म संस्कृतिबाट हुर्किएका हौँ। त फिरङ्गी भनेको त अर्को हो, त्यो बस हो, त्यसले कसैलाई बाँकी राख्दैन।
अर्को
त यसबाट पनि पृथ्वीनारायणको दृष्टिकोणमा उनी स्पष्ट छन् कि गोर्खाको ठुलो राजा हुने मात्रै होइन, यो सभ्यता बचाउनको लागि पनि भारतमा त सकेनन्, ठुला राजाहरू अनेक थिए, ऊभन्दा धनी पनि थिए, बलिया पनि थिए, कोही झुके कोही बिके। त पृथ्वीनारायण शाहले सुस्पष्ट दृष्टिकोण त्यो थियो। र उसले अहिले मैले तोडेँ भने नि, इलाकीय, सङ्कीर्ण, अदूरदर्शी, स्वार्थी र एकदम कुनै ठुलो दृष्टिकोण, दूरदृष्टिकोण नभएका सामन्ती मानसिकताका राजाहरूको सिमाना उनले तोडे।
निज निज स्वार्थहरू।
सिमाना तोडिने बित्तिकै जनता जोडिए। उनले के जोडिरहनु पर्यो? मकवानपुरको सिमाना तोडिदिए, त्यहाँ जनता जोडिए। कान्तिपुर, भक्तपुर, ललितपुरको सिमाना तोडिदिए। अब उहाँको पनि अब जब कोही नबुझेसम्म, जस्तो भन्न दुईपल्ट किर्तिपुरमा आक्रमण गरे, लडाइँ भयो गोर्खाली र सेना र किर्तिपुरको।
कान्तिपुरको।
तेस्रो पल्टको उसमा किर्तिपुरले त्यो किल्लाको ढोका उनीहरूले खोलिदिएका छन् गोर्खाली सेनालाई।
हो हो,
के बुझे उनीहरूले, यो टुक्रे टुक्रे राजा हुँदाखेरि त हामी त भक्तपुरको काठमाडौँमा पशुपतिमा यताकाले आक्रमण गर्ने, उताको तीर्थमा पूजामा उताकाले आक्रमण गर्ने, फेरि कुन गाउँ जित्नुपर्ने लडाइँमा हिँड भन्ने, न व्यापार राम्रोसँग गर्न पाउने, उहिले त एउटै थियो त भनेर उनीहरूले त्यो तिनटै मल्ल राजाहरूको त्यहाँको जनताले हामी जुटौँ है गोर्खालीलाई लखेटौँ भन्न लागेनन्।
यता गयो लागेन, हामी एक हौँ।
ठिक छ, यिनीको कुरा ठिकै छ यो। अब किनभने मल्ल र पाटनको राजाले त पृथ्वीनारायण शाहलाई राजा हुन आऊ भनेर निम्तै गरे, उनले भाइलाई पठाए। त्यसले गर्दाखेरि र अनि यहाँ के देखिन्छ भने पृथ्वीनारायण शाहले ती सिमाना तोड्ने बित्तिकै जनता जोडिए। यो न के भूगोल त एकीकरण गर्नै पर्दैन नि, क्या भौगोलिक एकीकरण भनेको, भूगोल त जोडिएकै हुन्छ नि।
जोडिएकै हुन्छ नि,
तर जनताको भावना त्यसरी जोडियो र जोडिएर नै पृथ्वीनारायण शाहले भन्नुभयो अब कुमारीलाई ढोगे, खुट्टैमा ढोगे, कुनै हाम्रो सब त्यहाँ कुनै शालिग तोडिएनन्, केही भयो त?
भएन, कुनै प्रहार भएन, कतै भएन।
कसैको धर्म संस्कृति लुटपाट केही पनि भएन। त त्यसले गर्दाखेरि नबुझेसम्म त्यहाँको मान्छेहरू उनीहरू पनि त्यो देशभक्तै थिए, आफ्नो सानो राज्य भए पनि जोगाउँ भनेर लागे। त राजाहरू पो अयोग्य थिए त, उनीहरू अदूरदर्शी थिए। त्यसले पछि भाइहरूले, उनकै भाइहरूले अंश बाँडौँ भन्ने राज्य त्यो पनि उनले मानेन। त्यो पनि एउटा निश्चित उद्देश्यसँग पृथ्वीनारायण शाह अघि बढेका थिए। अब यहाँनिर के बुझौँ भने फेरि केही मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहले हाम्रो जनजातिहरूको राज्य खोस्यो, जनजातिहरू मारे आदि इत्यादि भनेर एक थरीले प्रचार गर्छन्।
गर्छन्।
त्यो पनि फेरि तथ्यमा मेल खाँदैन। किन मेल खाँदैन भने पृथ्वीनारायण शाहले सिमाना तोडेका राज्यहरू भनेको मकवानपुर, पाँचवटा पुर राज्य छन्, मकवानपुर, कान्तिपुर, भक्तपुर, ललितपुर, विजयपुर, अर्को गोर्खा आफै भयो, अर्को चौदण्डी।
विजयपुर, चौदण्डी,
ती तिनटै गोर्खा, त्यो मकवान, काठमाडौँ, भक्तपुर, ललितपुरको मल्ल राजाहरू सबै हिन्दू धर्म मान्ने राजाहरू थिए। उता मकवानपुर, चौदण्डी, विजयपुरका सेन राजाहरू आफूलाई हिन्दूपति भन्थे, तिनीहरू पनि हिन्दू धर्मै मान्ने राजाहरू थिए।
हिन्दूपति,
अब ती किन पघि त हिन्दू राजाहरू भएको चाहियो, एउटै भए त पुगिहाल्यो नि भनेपछि त्यहाँ राज्य कसै खोसियो भने त्यो धर्म मान्ने ती राजाहरूको खोसियो। त्यसैले त्यो त पहिल्यैदेखि सांस्कृतिक धर्म घुलमिल थियो। अनि त्यसपछि त्यो राज्यहरू सजिलै त्यहाँको जनताहरू कोही शरणार्थीबाट भाग्नु परेन, कुनै जाति भाग्नु परेन, अरूले अरू देशमा जसरी हामी सुन्छौँ। र अब जस्तो भन्नु न, अब पूर्वको सिमानाको बिट मार्ने काम लिम्बूहरूले गरेका छन्। लिम्बूहरूसँग पनि ठुलै त्यो सेन राज्य अन्तर्गतै थियो उनीहरू, विजयपुर अन्तर्गत होइन, त्यस अनुसार स्वशासन आदि इत्यादि स्वायत्तता दिएको थियो।
पहिले जोडिया थियो मणिमुकुन्द देव छ
पछि बुझे, हौ यो गोर्खाली राजा त हामीले मानेको सेन राजाले बोल्ने भाषा र उसको भाषा पनि एउटै रहेछ, उसले मान्ने धर्म र उसको धर्म पनि एउटै रहेछ, हामी किन जुधिराखेका? त हाम्रो पहिला सेन राजाहरूले दिएको हाम्रो रीतिथिति यथावत राखिदियो भने हामीले त पुग्यो नि।
रीतिथिति
ल यो हाम्रो केही पनि रीतिथिति खोज्दैन भने त हामी मानौँ न, झन् ठुलो राज्यका हाम्रो राज्य ठुलो हुन्छ, यत्रो सानो थियो भने झन् ठुलो हुन्छ हाम्रो भनेपछि नबुझिन्जेल जुधे, बुझेपछि अब ल त्यो भन्नु ठिक छ भनियो, तपाईँहरू आउनुहोस् भन्नु।
हामी जनता भइनु भयो हुन्छ।
त्यहाँबाट त्यो गोर्खालीको डरले के अगुवा भएका सिक्किममा गएका थिए। पृथ्वीनारायणले चिठी लेखेर आयो, तिमीहरूको रीतिथिति सबै म थामिदिन्छु, केही फरक पर्दैन, ढुक्क भएर आओ, सुरक्षा पनि मेरो जिम्मा भनेर बोलाएको छन्।
हो
त भनेपछि
सङ्कीर्णता पो तोड्यो पृथ्वीनारायण शाहले
अनि उनले त झन् त्यो शान्तिपूर्ण एकीकरणमा लिम्बूहरूको पनि ठुलो योगदान छ।
छ
यता तपाईँको अघि मैले किर्तिपुरले त्यो ढोका खोलिदिएको, अनि त्यहाँको जनताहरूले एकजुट भएर प्रतिकार गरौँ भनेर त्यहाँको राजालाई घचघचाएन मल्ल राजाहरूलाई, अनि पाटनले त राजा हुने बोलायो।
खोलिदिएको।
अब यता राईहरूकोमा पनि काजी जगत सिंह राई सिन्धुलीको युद्धमा काजी पराक्रमसँग पनि पहिला जयप्रकाशको उसमा सेनामा थिए, पराक्रमसँग लडेका छन् राई लिम्बू। अब पृथ्वीनारायण शाहले दिव्य उपदेशमा पहिलो पहिलो नाम नै मगरको लिएको छ, दादा भनेर सम्मान गरेछ सुरत सिंह।
सुरत सिंह,
ऊ चाहिँ धाईको छोरा रहेछन्, उनलाई दादा भन्दा रहेछन् सानैदेखि पनि, त्यत्रो रेस्पेक्ट गर्दा रहेछन्, सम्मानसँग बोलेर र उनलाई त अगाडि सबभन्दा त्यो दिव्य उपदेश त अन्तिम बेलामा बोलेको कुरा हो नि त, त्यो त जीवनको अन्तिम कालमा भनेपछि त्यहाँ मगरको नाम लिएको छ।
ए सुरत, दादा सुरत,
उता गुरुङ झागल गुरुङको नाम लिएको छ।
झागल गुरुङको पोखराको कुरा छ।
र त्यो मगर र गुरुङको देशभक्तिलाई यति ठुलो विश्वास थियो ती अङ्ग्रेजलाई त्यो सिन्धुलीबाट खोसेका हतियार ल्याएपछि पहिलो नेपालको सेनाको कम्पनीहरू गुरुङ र मगरको पल्टनको नाममा खोलेको छ।
मगर
त्यो ठुलो सम्मान र विश्वास हो।
हो नि,
अनि जनजातिलाई मारे, जनजातिको राज्य खोसे भन्ने कुरा तथ्यले मेल खान्छ।
खाँदैन।
त मगरको नाम लिएको छन्, मगरलाई कुनै पनि ठाउँमा केन्द्रीय सत्तामा नछुटाउनु मतलब भनेका छन्।
यो भाग नछुटाउनु भनेको छ।
त्यसले गर्दाखेरि अब विषयनगर चाहिँ अहिले हामी तथाकथित दलित हुन्, उनलाई त गुरु मानेर सल्लाह लिन गएका छन्। भनेपछि पृथ्वीनारायण शाहले त्यो जुन सबै जातको जुन फुलबारी, त्यसमा पनि कुनै एक जातिको हाम्रो अधिपत्य हुनुपर्छ नभनेको छैन, हाम्रो अरू आफ्नो कुल धर्म नछोड भन्ने बित्तिकै हाम्रो मौलिक सभ्यताको कति महत्त्व छ है।
प्रत्येकलाई
सबै चाहिँ मैले मानेको धर्म मान त भनेको छैन।
भनेको छैन।
हाम्रो यो धर्मको यो हाम्रो केन्द्र के रहेछ, यसको पहिचान, नेपालको आध्यात्मको जुन पावर, त्योलाई एउटा कपिराइट प्रतिलिपि अधिकारको सुरक्षा गर्ने उनले उद्घोष गरे।
कुला धर्म नछोड्नु भने त प्रत्येकलाई भयो नि। स्थापित
दोस्रो अरू पनि छ है, तर त्यो मौलिक रैथाने धर्म छ, त्यसलाई नछोड। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहले जसरी यहाँ नेपाली जनताले बुझे भने हाम्रो पावरको केन्द्र त्यहाँ छ भन्ने कुरा बाह्य तत्त्वहरूले पनि बुझेका छन्। त्यसैले पृथ्वीनारायण नबुझुन् भनेर पृथ्वीनारायणमाथि आक्रमण गर्ने, गाली गलोज गर्ने र उनले भन्नु न धर्म धार्मिक कारणले भन्दा पनि जस्तो उनले पादरीहरूलाई निष्कासन गरे। पहिले जयप्रकाश नारायणलाई अङ्ग्रेजलाई झिकाउन पनि उनीहरूको भूमिका थियो।
थियो।
पछि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि पनि एकीकरणलाई भत्काउने षड्यन्त्र गर्न थाले।
तिनीहरू जासुसी गरे भनेर।
षड्यन्त्र गर्न थालेपछि तिमीहरू धर्म मान्ने होइन रहेछ, धर्मको आवरणमा यहाँ त तिमीहरूको त अर्कै उद्देश्य रहेछ र यो हाम्रो सभ्यता पनि खाने, हाम्रो एकीकरण पनि खाने तिमीहरू तत्त्वहरूलाई आउट, बाहिर जाऊ भनेर उनले निष्कासन गरे। त्यसले गर्दाखेरि हाम्रो यो पूर्वीय सभ्यता जोगाउने र अहिलेको भाषामा उपनिवेश साम्राज्यवाद विरोधी योद्धा पनि र अर्को कुरा नेपाल जगाउने र जोगाउने जुन मूल राष्ट्रिय चिन्तनधार छ त्यो पृथ्वीनारायणको दिव्य उपदेश, त्यसलाई म पृथ्वी विचार भन्न मन पराएँ। त्यो चाहिँ हामीसँग त्यो चाहिँ विचारको ठुलो हाम्रो खानी छ। अब अहिले यसलाई बुझेनौँ भने त हामी केही पनि बुझेनौँ।
यो अहिले आएर अब सिटौला सर, यो विभिन्न वाद सिद्धान्त बाहिरबाट आयात गर्ने र यसलाई यहाँभित्रका कुराहरू नसुन्ने र यहाँका कुराहरूलाई अगाडि नबढाउने, नपढाउने र कतिपय ठाउँमा राष्ट्रिय स्तरमा यो पृथ्वी जुन एउटा ऊ छ नि जयन्ती, त्यसलाई समेत नमनाउने गरेर हामीले यो आफ्नै चिजलाई बिर्सेर बाहिरका चिजहरूको ताबेदारी गर्दाखेरि अब यो हामी यो एक किसिमले त हाम्रो प्रतिष्ठा पनि जाने भयो। अर्को यो हाम्रो जुन एउटा शैलीले एउटा सभ्यता बनाएर विश्वमा चिनिएका थियौँ त्यसलाई पनि ठुलो प्रहार गर्ने भयो। योमा कसले कसरी के काम गरिरहेछन्, यसमा के लाग्छ यहाँलाई?
तपाईँको हाम्रो चाहिँ यो पश्चिमा चिन्तनधार प्रेरित नेताहरूले नै पृथ्वीनारायणको लाई र हाम्रो राष्ट्रिय चिन्तनधारलाई चाहिँ बुझ्नपट्टि लागेनन् र पृथ्वीनारायण शाहको भन्न अब अहिले शीर्ष निकै नाम चलेका नेता हो अहिलेका नेताहरूमध्येमै
सभ्यता सबै नै
नेपाली राजनीतिमा बीपी कोइराला, उहाँले पनि यो पृथ्वीनारायणको एकीकरण होइन ठुलो राज्य बनाउन खोजेका थिए। खास नेपाल भएको त पछि सुगौली सन्धिपछि भन्ने हारेपछि चाहिँ हाम्रो भूमि गुमेपछि चाहिँ अर्का कम्युनिस्टका नेता पुष्पलालले पनि अरू राजाभन्दा त प्रगतिशील हुन्, तर यो उनले एकीकरण त भन्न मिल्दैन भने। ती दुइटै नेताको गल्तीलाई करेक्सन गर्दै अहिले सबै घटकले के भनेका छन् मैले त सबै हेरेको त छैन। 2035 सालमा स्थापित नेकपा माले, त्यसको महासचिव सीपी मैनाली थिए त्यसबेला। उनले त्यसबेला के लेखेको छ भने पृथ्वीनारायणको एकीकरण नेपालको राष्ट्रिय आवश्यकता थियो भने। उनले एकीकरण त्यो पुष्पलाल एकीकरण होइन भने। त्यसैले एकीकरण होइन भनेपछि त गोर्खाले हडपेको भन्नु पर्यो, गोर्खाको साम्राज्य मुर्दाबाद भन्नु पर्यो, गोर्खाको विस्तार मुर्दाबाद भन्नु पर्यो भने त्यो त प्रकारान्तरमा नेपाल मुर्दाबाद भनियो।
हो,
त्यो नेपाल भत्काउने विचार हो त्यो।
विचार
र कसैले यो राष्ट्रै भएको छैन। अब गोर्खाको विस्तार भन्यो भने गोर्खाको विस्तार चाहिँ त्यो कहाँसम्म हो त, त्यो कहिलेसम्म हो? पृथ्वीनारायण शाहले गोर्खा पूर्वको अघि भनेका राज्यहरू त्यो टिस्टासम्म हाम्रो सिमाना भयो।
हजुर
अब त्यहाँदेखि पश्चिम, अब त्यसैले त्यो त्यहाँदेखि अब उता पश्चिम हामी काङ्गाडा किल्ला, काङ्गाडासम्म हामी किल्लासम्म हामी पुग्यौँ, त्यस फेदीसम्म।
हजुर
त्यसलाई उहाँहरू के विस्तार भन्नुहुन्छ? गोर्खाको विस्तार कहाँसम्मलाई भन्नुहुन्छ, कहिलेसम्मलाई भन्नुहुन्छ? अनि त्यो कहिलेसम्म नेपाल भयो? त्यो पृथ्वीनारायण शाहले त गोर्खालाई हराए, पराजित गरे। पृथ्वीनारायणले किन पराजित गरे भने विजय त गोर्खाको थियो नि, जय जय काली जय जय गोर्खा भन्दै गोर्खालीले जिते गोर्खालीले जिते भन्थे नि त।
तर बन्यो देश विशाल
त्यो गोर्खाको विजयलाई पनि विनम्रतापूर्वक नेपालमा विलय गराउनु भयो। फेरि अनौठो कुरा के छ भने पृथ्वीनारायण शाहले अघि भने नाम लिए राज्य, पृथ्वीनारायण शाहले ती सिमाना जसका तोडिदिनु भयो, ती तोडिएका कुनै पनि राज्यको नाम नेपाल छैन। त्यसपछि गोर्खादेखि पश्चिमको हामी 22 24 आदि इत्यादि भन्छौँ, त्यहाँ पनि कुनै नेपाल भन्ने राज्य छैन।
गोर्खा भनेर
होइन, नेपाल गोर्खा त छ नि, गोर्खा त थियो, लमजुङ छ, कास्की छ, अर्को छ, अर्को छ, तर नेपाल त थिएन।
नेपाल भन्ने एउटा छुट्टै राज्य छैन, छ।
तर नेपालको इतिहास थियो, पहिला नेपाल मण्डल थियो।
थियो
त्यसैले नेपालको एकीकरण मात्रै होइन, पुनर्जीवन पनि दिएको छ पृथ्वीनारायण शाहले। नेपाल थिएन, इतिहासमा थियो, तर फेरि नेपाल भएर बौरियो नेपाल पनि।
थियो बौरियो
त्यो गोर्खाले पनि हारेर नेपाल भएर जित्यो, अरू हार्यौँ भन्ने राज्य पनि नेपाल भएर जिते।
जित्यो
त्यो कस्तो अब न तिमीहरूले यसलाई गोर्खा भन भनेर उनले हुकुम गरे, न नेपाल भर भनेर पनि हुकुम गरेन। त्यो क्रमशः एउटा नेपालको केन्द्रमा राजधानी बनाउनु भयो। त्यसैले नेपालको नाम चाहिँ फेरि बहुत प्राचीन हाम्रो पुराणहरूसँग पनि जोडिएको छ, बहुत धेरै। त्यसले गर्दाखेरि बडो यो अनि झन्डा पनि गोर्खामा फहराएको झन्डा त राख्नु भएन, प्राचीन झन्डा लिच्छवी कालदेखि हाम्रो वैदिक कालदेखि।
नेपालको वैदिक
त्यसले गर्दाखेरि न पृथ्वीनारायण शाहलाई यो जनजाति विरोधी हुन्, जनजाति विरोधी भनेर जसले पृथ्वीनारायण कोही कोही त थुक्छन् पनि, त्यो आफ्नो मातृभूमिलाई थुकेको हो। तिनै जनजाति योद्धाहरू बहादुर मगर, गुरुङ, राई, लिम्बू जुन शान्तिपूर्ण एकीकरण गर्ने ती सबैलाई थुकेको ठहर्दैन। पृथ्वीनारायण भनेका ती सबैको त्यो प्रतिनिधि नाम हो।
आफ्नै पुर्खालाई अपमान गरेको ठाउँ हो।
त्यो एकीकरण अभियानमा जसले पृथ्वीनारायणलाई योगदान गरे, नबुझेर जुधे, बुझेपछि त सबैले वाह वाह भने त त्यो हामी हार्यौँ भनेर कुनै राज्यका मान्छे भएको इतिहासै छैन नि त यहाँ त। किन त्यो पहिल्यैदेखि पनि सभ्यता पनि घुलमिल भएको थियो, एउटै राज्य थियो नि त कुनै समयमा, भाइ भाइमा यसरी बाँडिए। त्यो अर्को कुरा पृथ्वीनारायण शाहले जब जितेपछि उनका भाइहरू पनि उनको युद्धमा बहादुरपूर्वक लडेका थिए। जितिसकेपछि अब भाइ हामी पनि अब पहिलाको चलनअनुसार म कुनै राज्यको, तपाईँ रोजेर कहाँको बस्नुहोस्, म भक्तपुरको बस्छु, कोही मकवानको बस्छु, कोही कहाँको बस्छु भनेर भाइहरूले हैरान दिए पृथ्वीनारायण शाहलाई, बुझाए सम्झाए।
भाग खोजौँ।
नमानेपछि तिमीहरूको त्यो अब पनि यो राज्य टुक्र्याउने कुरा गऱ्यो भने तिमीहरूको गर्दन टुक्र्याइदिन्छु, देश टुक्रिँदैन भने। त्यो भनेपछि उनले एउटा उद्देश्यको साथै यो सभ्यता जोगाउनको लागि नै नेपाल एकीकरणको अभियान गरेका थिए। र त्यसैले यसलाई एकीकरण अभियान पहिला पनि विशाल नेपाल थियो नि, अनेक किराँतकालमा पनि थियो, लिच्छवी कालमा थियो, मल्लकालमा थियो, सेनहरूको पनि थियो, पछितिर खसहरूको पनि थियो। त्यसले गर्दाखेरि विचारको हिसाबले पनि योगदानको हिसाबले पनि पृथ्वीनारायणका यी विचारलाई हामीले राज्य सञ्चालन गर्ने, उत्पादनसँग जोड्ने, आय र आम्दानीसँग जोड्ने गरियो भने हामीलाई चाहिँ बलियो नेपाल बनाउन अरू कुनै नारै चाहिँदैन।
खगेन्द्र सर, अब यो के भने पृथ्वीनारायण शाहले यो नेपाल भनेको चार जात 36 वर्णको साझा फुलबारी रहेछ, मैले साना दुःखले आर्ज्याको होइन, यो दुःख गरी आर्ज्याको हो यो भन्ने उहाँको एउटा विचार छ। त्यो विचारलाई अहिले अलिकति प्रहार गर्ने हिसाबले हो अथवा के आशयले हो, होइन यो त अब छुट्टा छुट्टै राष्ट्र, छुट्टा छुट्टै अधिकार, छुट्टा छुट्टै जात, छुट्टा छुट्टै भेग, छुट्टा छुट्टै भाषा, छुट्टा छुट्टै के यस्तो भनेर यो संयोजनलाई फेरि टुक्राको दृष्टिले हेर्ने एउटा दृष्टिकोण बनाएको छ, यो पो राष्ट्रियता हो भनेर व्याख्या गर्ने प्रयास गरिएको छ। यो यसले के अर्थ राख्छ, यो के हो यो?
यो चाहिँ कस्तो भने अब उनले सबै जातको फुलबारी भने फुलबारीमा त फुलहरू भुइँमा जरा गाडिया हुन्छन् नि, होइन?
हजुर, हो, हुन्छ।
त्यो विविधता पनि हुन्छ। त अहिले चाहिँ सबै जातको फुलबारीलाई सबै जातको गमलाबारी, तपाईँ गमलालाई राख्नुभयो भने परबाट हेर्दा त फुल फुल जस्तै देखिन्छ, तर कसैले तयार गरिदिएको आयतन, कसैले भरिदिएको खजाना माटो, त्यो गमलालाई अनि त्यो फुल एकअर्कालाई जुदाउने अनि फुटाएपछि त सबै चकनाचुर हुने।
जमिन छैन त्यसको, फुल देखिन्छ। चकनाचुर,
हाम्रो भाषा, सभ्यता, इतिहास त कुल धर्म नछोड भन्ने बित्तिकै आफ्नो त्यो पहिचान भनेकै त्यही हो, संस्कृति हो, सभ्यता हो, धर्म हो, मान्छेलाई चिनाउनु हो। त्यसलाई कायम राख। अरू सबै जातको फुलबारी भन्नुमा अर्थ सबैको हक र हैसियत बराबरी हो। त्यो उनले विविधता अहिले समावेशी भन्छन् नि, पृथ्वीनारायण शाहले त्यसैले सुरु गरिसकेका छ र नीतिमा पनि भनिसकेका छ।
भनिसकेको छ,
अनि अरू कुनै नारा आवश्यकै छैन।
छैन।
यहाँ त त्यो सबैको जातको गमलाबारी बनाएर नेपाली राष्ट्रियतालाई जातीय राष्ट्रियता हो भनेर त्यो एकदम घातक षड्यन्त्र छ नि यो, यसले नेपाललाई चकनाचुर बनाउँछ। त्यसैले गर्दाखेरि नेपाल जोगाउनको लागि पृथ्वीनारायणका विचारलाई व्यवहारमा उतारियो भने हामीलाई कुनै बाह्य विचारको पनि जरुरी पर्दैन भन्ने लागेर भन्न अहिले यो अभियानमा अहिले हाम्रो एउटा बलियो जनमत पनि बन्दै गएको छ। मान्छेलाई भ्रमबाट मान्छेहरू धेरै मुक्त हुँदैछन् र हामीले त भन्न अहिले हामी त रित्तिँदै पो गएका छौँ त। हाम्रो इतिहास, सभ्यता, संस्कृति के हो बुझ्दै नबुझ्ने, पढ्दै नपढ्ने जमात पनि हामी बढ्दै गयौँ। यो मुलुकमा कुनै भविष्य नै छैन भनेर सबै बाहिर जाने पनि हामी भयौँ।
बाहिर जाने।
त हाम्रो सबै अब यिनीहरू भौगोलिक एकीकरण भन्छन् नि, त मान्छे सबै भएन भने के अर्थ छ त्यो? ढुङ्गामा टोल त म नेपाल भनेर बोल्दैन नि त। त्यसैले यो हिजो मेरो यो राज्य हो भन्ने मान्छेहरू यो मेरो मेचेक महाकाली हो भन्ने ठाउँ पुगे नि। त्यसैले यो एकीकरण अभियान र विचारलाई यसलाई ठिक ढङ्गले बुझेर ठिक ढङ्गले लागू गर्नु अहिलेको नेपालको राष्ट्रिय आवश्यकता छ।
अब पृथ्वीनारायण शाहको यहाँले भन्नुभयो यो पुरै देशको दृष्टि थियो, एउटा निज निज राज्य जोगाउने कुरा थिएन, अथवा यो भेगमा नै साम्राज्यवाद विरुद्ध हामी बलियो भएर उठौँ भन्ने खालको एउटा त्यस्तो खालको विचार थियो। त्यो महान विचारलाई पढाउने, सिकाउने अनि उहाँको जन्मजयन्ती मनाउने लगायतका कुराहरूलाई अहिले घटाउँदै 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 गइरहेको छ। यसले गर्दा यो राज्य आफै यो आफ्नो ठाउँमा अडिएला कि नअडिएला भन्ने शङ्का पो उत्पन्न हुन गइरहेको छ। अब यसलाई अब हामी बचाउने कसरी?
यो बचाउने भनेको हाम्रो अहिले त हाम्रो सभ्यता संस्कृति बचाएनौँ भने राज्य पनि बच्दैन। अहिले यसमा भयङ्कर अतिक्रमण भइरहेको छ। हाम्रो त यो त हाम्रो त आफैमा तीर्थभूमि हो। त हाम्रो सभ्यता संस्कृति हाम्रा विविधतालाई बचाउनु भनेकै देश बचाउनु हो। त्यो बचेन भने देश रहँदैन, संसारमा त्यो देखिएको छ। र त्यो देख्नको लागि नै पृथ्वीनारायणलाई सबभन्दा बढी बुझ्नु पर्यो। भन्न म अहिले सरको कपडालाई हेरिराखेको छु लगाउनु भएको, यो नेपालमा उत्पादन भएको कपडा हो। पृथ्वीनारायण शाहले यही कपडा लगाऊ, यही कपडा उत्पादन गर, हामीले त्यस्तै लगाएर एकीकरण गऱ्यौँ र यो कपडा चाहिँ अझ राम्रो सिप प्रविधिमा पनि विकास गरौँ।
च्याङ्गा पागा बुन्ने लगा।
अब यो झट्ट हेर्दाखेरि यो आत्मनिर्भर अर्थतन्त्रको बाटो र पाटो हो। अब यो कपडा लगाउँ र विदेशी कपडा मनाइ गरौँ भने नि त हाम्रो विचार कति बलियो रहेछ भन्ने कुरा भारतमा महात्मा गान्धीले स्वतन्त्र सङ्ग्राममा अङ्ग्रेजका उत्पादन बहिष्कार र आफ्नै उत्पादन गर्ने भनेर चर्खा आन्दोलन चलाए, होइन, आफ्नै उत्पादन गर्ने।
चर्खा आन्दोलन, नुन नखाने आन्दोलन।
पृथ्वीनारायणको हाम्रो विचार कति अगाडि रहेछौँ हामी, हाम्रो हो त हाम्रो विचारले भारतीय स्वतन्त्र सङ्ग्रामलाई वैचारिक नेतृत्व गर्यो।
यसैबाट महात्मा गान्धीले सिकेको हुनसक्छ।
अब तपाईँको चिनमा जाउँ, माओसेतुङले के भने, राष्ट्रिय पुँजीपतिको संरक्षण गरौँ, दलाल पुँजीपतिहरूको विरोध गरौँ भने उनको नयाँ जनवादी क्रान्तिमा पृथ्वीनारायणले के भनेको थिए, विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन्।
पछि उनले त्यो के अरे वेस्टर्न्स are paper tiger भनेर माओले पनि भने
हो र विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन् र आफ्नै व्यवसाय उद्योगहरूलाई अघि बढाऊ। त उहाँ पनि त्यो क्रान्तिको उनले हाम्रो विचारले त्यहाँ पनि नेतृत्व गर्यो।
काम गरे।
त हामीले पृथ्वीनारायण शाहको विचारलाई संयुक्त राष्ट्रसङ्घलाई निर्देशन गर्छ। अहिले त्यो हामीलाई त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल भ्रष्टाचार विरोधी अनेकका संस्था किन चाहिएका छन्? भ्रष्टाचार विरोधी सबभन्दा बलियो विचार त हाम्रै पृथ्वी विचार छ। घुस खाने र घुस लिने दुइटै राजाका भनेका मूल नेतृत्वका शत्रु हुन्, राज्यका शत्रु हुन्।
शत्रु
यिनको धनजीव लिए पनि पाप छैन भनेको त्यो धन पनि जफत गर्नु, कडा सजाय देऊ भनेको हो।
सजाय दियो, मृत्युसम्मको सजाय दिए पनि हुन्छ,
ज्यान लिने ज्यान तहको देऊ पनि भनेको छैन, पाप चाहिँ छैन है भनेपछि त्यो भ्रष्टाचार विरोधी यत्रो बलियो विचारको तरवार छ हामीसँग, त्यसलाई हामी कहिल्यै कुरा उठाउँदैनौँ, उता अरूका कुरा ल्याउँछौँ।
गरे हुन्छ।
त स्वदेशी अब भन्नु जडीबुटी उत्पादन निर्यात गरौँ। अब अस्ति हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको थियो संसदमा, नेपालको संसदलाई उहाँले सम्बोधन गर्नुभयो।
पानीको
उहाँले नेपालको जडीबुटी निर्यात गरेर कति पैसा कमाउन सक्छ भन्दा पराङ रङ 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 ताली परेका हाम्रा नेताले के के न नयाँ कुरो कहिले भने है, कसैले नभनेको क्या कुरो बोले मोदीले भनेर थपडी बजाए।
ताली
त मलाई चाहिँ कुरी कुरी लाग्यो त्यो हेरेँ देखेँ त्यो दृश्य देख्दाखेरि। जब हाम्रो राष्ट्र निर्माताले नामै लिएर जडीबुटी निर्यात गर नगद खुवाइन्छ,
देशको जडीबुटी देश लैजानु नगद खुइन्छ भनेको
त्यो त एउटा जसको नामै लिएर भनेको छ। पञ्चायतकालमा पनि एउटा जडीबुटीको संस्था हामी नामै अहिले जडीबुटीमा गाडी रोक्छ नि, हो भनिसकेपछि मोदीले के के नभन थपडी लाएर के नयाँ कुरो सुन्यौँ जस्तो भनेर
छ, प्रशोधन केन्द्र भयो। आफैमा भएको चिज अर्काले बोल्दा ताली भयो,
बोल्दाखेरि हाम्रो राष्ट्र निर्माताले त उहिले बोलिसकेको कुरोलाई त त्यो सरकारमा आउने बित्तिकै यहाँ त के गरियो भने पृथ्वीनारायणलाई चाहिँ सुन्नु हुँदैन है, बुझ्नु हुँदैन है, यो त महाको फटा बदमास हो, यसले त सबै सत्यानाश गर्यो, अरूको राज्य खायो, हत्या गर्यो, अपराध गर्यो भन्ने भाव जागोस् भनेर एक थरीले शालिग लडाए, अर्को थरीले त्यो पनि नपुगेर बन्दुक बोक्नेहरूले शालिग लडाए, यता प्रजातन्त्र र लोकतन्त्र गर्नेहरू सरकार उनीहरूले बिदा कटाए, दुइटै कोणबाट आक्रमण भयो।
खायो, कटाए,
किन आक्रमण भयो भनेर बुझ्दाखेरि पृथ्वीनारायण भयो भने नेपाल सबै किसिमले आत्मनिर्भर हुन्छ, आर्थिक रूपमा पनि, आफ्नो स्वधर्म यो पश्चिमाहरूको आफ्नो उनीहरूको धार्मिक रणनीतिहरूलाई रोक्छ, नेपालको रैथाने धर्म जाग्छ, सबै जातको फुलबारी हुने बित्तिकै नेपालको राष्ट्रिय एकता कायम हुन्छ।
हुन्छ, रहिरह
अनि पश्चिमाहरूको चीन विरोधी किल्ला बनाउने त्यसलाई पनि उनले के भनेको छ भने चीनसँग बलियो सम्बन्ध राख्नु,
सम्बन्ध राख्नु, दक्षिण
दुई ढुङ्गाको तरुल छ भनेर भारत र चीनको सन्तुलन। त्यसबेला अङ्ग्रेजको उपस्थितिलाई उनले फिरङ्गी भनेको बहस हो, त्यसले लोलोपोतो गरेर हुन्छ कि बल प्रयोग गरेर हुन्छ, नेपाललाई किल्ला बनाउन आउँछ है भनेका छन्। पछि आक्रमण गरेर हाम्रो धेरै भूभाग त खोस्यो। अहिले अनेक आइएनजिओ एनजिओ मार्फत लोलोपोतो गरेर आएर हाम्रो त्यो लोलोपोतो पृथ्वीनारायण शाहले भन्छ जस्तो हो, ती सबै कुरा बुझ्यो भने त उनीहरूको रणनीति स्वार्थलाई त रोक्ने रहेछ। त्यसैले त हाम्रो मूल दुश्मन त यो पृथ्वीनारायण रहेछ। पृथ्वीनारायणले त उसले पादरीलाई निष्कासन गराएर रहेछ, यो धर्मनिरपेक्ष मार्फत हामीले पादरीकरण गर्नु छ। यो पृथ्वीनारायण बुझ्यो भने त यो त हाम्रो रोकिने रहेछ भनेर यिनीहरूले पृथ्वीनारायणलाई घृणा गराउन राजनीतिक पार्टीका नेता अनेक जातिहरू के के भन्दा हुन्छ, कसलाई उचाल्दा हुन्छ, कसलाई उक्साउँदा हुन्छ, झुटो कुरा प्रचार गरेर। अब जनजातिहरू अघि मैले नाम लिएँ पृथ्वीनारायण शाहले त्यो अन्तिम बेलामा पनि त्यो त उनले अब म मर्दैछु, मेरो जीवनको अन्तिम काल आइसक्यो, मेरो मुलुक जोगाउनको लागि मैले केही बोल्नुपर्छ।
अन्तिम
यो सानो उनले त्यो 2 वर्ष मात्रै गोर्खा दरबारमा बसेका छन् उनको कार्यकालमा।
भनेर दिए।
त्यसले गर्दाखेरि यो पृथ्वीनारायणलाई चाहिँ नबुझुन् भन्ने कुराले बाह्यहरूको पनि उनीहरूको रणनीति स्वार्थलाई धक्का लाग्छ। त्यो धक्का नलागोस् भने बुझेका छन् उनीहरूले। अनि हाम्राले पनि पृथ्वीनारायण चाहिँ नबुझुन् भनेर कसैले असम्भव साम्यवादको सपना देखाएका छन्, कसैले खास सपनै नभएका बिपीको सपना भनेर त्यहाँ रोकेका छन्, कसैले हाम्रो जातिको राज्य खोज्छ भनेर गरेका छन्। जबकि उनले के भनेका छन् पृथ्वीनारायण शाहले, अघि मैले कुरा गरेँ, लिम्बूहरूसँग सम्झौता भयो, गुरुङ मगरको उनले अन्तिम बेलामा पनि नाम लिएका छन्, पल्टन बनाएका छन्। यता उनले के भनेका छन्, हाम्रो नाचगान हेर्दा नेवारको नाचगान हेर्नु, विदेशी नाचगान नहेर्नु, नल्याउनु, पैसा पनि जान्छ, सूचना पनि जान्छ, हाम्रो फर्स्ट हाम्रो सभ्यता संस्कृति पनि जान्छ।
मुङलानबाट नल्याउनु केही जान्छ, मोहमा फस्नु जान्छ,
हाम्रो आफ्नो नेवार भन्नुको मतलब हाम्रा सम्पूर्ण रैथाने संस्कृतिहरूमा रमाउनु, तिनीहरूकै विकास गर्नु त्यस्तो भन्नेलाई नेवार त्यो मल्ल राजाहरूले ढोगेको कुमारीलाई खुट्टैमा ढोग्ने राजालाई यो चाहिँ सामन्ती रहेछ, यो चाहिँ जातीय रहेछ भन्दा पत्याउँछन् मान्छेले।
संस्कृतिहरू त्यसैमा रमाउनु। हजुर,
त्यसैले यी कुरा मान्छेले बुझुन् भनेरै यो अब यो मैले बुझेँ।
पृथ्वी विचार र व्यवहार।
यो हामी यो भनेपछि कम्युनिस्टका झन्डा पनि नबोक्दा हुने रहेछ, काङ्ग्रेसको झन्डा पनि नबोक्दा, राष्ट्रवादको झन्डा पनि नबोक्नु पर्ने रहेछ, पृथ्वी विचारको झन्डा बोक्नु पर्ने रहेछ भनेर।
अब अन्तमा छौँ खगेन्द्र सिटौलाजी, यहाँले भन्नुभयो हाम्रो यो विचार पृथ्वी विचारलाई विस्थापन गर्न अनेक किसिमका शक्तिहरू यहाँ लागे, तर केही नलागेपछि अहिले आएर कम्युनिस्ट भनेकाहरू, कम्युनिस्टको नेतृत्व गरेका व्यक्तिहरू समेत पृथ्वी विचार ठिक छ, पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर आउनुभयो।
हजुर हजुर।
अब तोडफोडैमा लागेका, मूर्ति तोडफोडमै लागेकाहरू पनि अब त्यो चाहिँ त्यहाँ मनाउन आउने गर्न थाल्नुभयो। अनि राष्ट्रपति समेत आएर अहिले सिंहदरबार अगाडिपट्टि श्रद्धाञ्जली अथवा पुष्पार्पण गर्ने चल्यो। एकाडेमीले पनि विभिन्न कार्यक्रमहरू गर्न थाल्यो, यताकता बिदा पनि दिइयो, कहिलेकाहीँ, कहिले दिएन कहिले दिइयो। यसरी समाज यतातिर फर्केको छ, प्रबुद्ध वर्ग फर्केको छ, चेतनशील वर्ग फर्केको छ। यसले अब यहाँले भने जस्तै यी विचारहरू स्थापित भएर नेपाल भोलि फेरि त्यही रूपमा विश्वमै एउटा अग्लो उचाइ भएको, चेतना भएको, सभ्यता भएको राष्ट्र बन्नेमा यहाँ कतिको आशावादी हुनुहुन्छ?
म चाहिँ विश्वस्त छु। किन विश्वस्त छु भने अघि पनि मैले भने, अब पुष्पलालको गल्ती यो मदन भण्डारीहरू र यो अहिलेका सबै नेताहरूलाई नेतृत्व सबैका नेता हुन् सीपी मैनाली, उनले पुष्पलालको करेक्सन सच्याए त मदन भण्डारीको अर्धाङ्गिनी राष्ट्रपति विद्या भण्डारी राष्ट्राध्यक्षको हैसियतले शालिगमा जानुभयो र मोदनाथ प्रसिद्ध, हामीले त धेरै ज्याल यो पृथ्वी जयन्ती अभियान यो उहाँको संयोजक अध्यक्ष बनाएर चलायौँ।
उहाँकै संयोजकत्व
त्यसले गर्दाखेरि अहिले धेरैले बुझे नि, नबुझ्नु पो र बुझेर बुझ पचाउनु चाहिँ अपराध हो, गल्ती सच्याउनु चाहिँ राम्रो कुरा हो। र अहिले जस्तो भन्नु अब नेपाली काङ्ग्रेसका पनि धेरै मान्छेहरूले यो चाहिँ यो कुरा बुझ्नपट्टि धेरै लागेका छन् र जनमत पनि अहिले चाहिँ अब बुझ्नुपट्टि सबै लागेका छन्। र यो माहौल बुझेपछि चाहिँ नेपाल आर्थिक रूपले पनि आत्मनिर्भर हुन्छ, स्वदेशी उत्पादन भन्छन्, हाम्रो पानी पनि त हाम्रो स्वदेशी साधन स्रोत हो।
छ, यहाँ स्रोत साधन त जति पनि छ,
त्यसले गर्दाखेरि आर्थिक रूपमा पनि हामी बलियो हुन्छौँ, आध्यात्मिक धार्मिक सांस्कृतिक रूपमा पनि बलियो हुन्छ। हामीसँग दुईवटा पावर छ है, एउटा बुद्ध जन्मभूमि, अर्को शिवभूमि, वेदको जन्मभूमि।
सीमाभूमि जन्मभूमि
यो त अरबौँ मान्छेको तीर्थ हो नि त। यो त यो पावर नबुझेर यहाँ हाम्रो नेताहरूले त्यो महेन्द्रले बुझेका थिए, त्यो बुझेरै पृथ्वीनारायणले भनेको असल हिन्दुस्तानमा रहेछ भनेर त्यो बुझेर हिन्दू अधिराज्य बनाएको, त्यो हाम्रो पावरलाई हतपत त्यो कपिराइट गरेको, त्यत्रो पावरलाई भत्काउन कसरी सकेका होलान् भन्ने जस्तो लाग्छ मलाई अहिले पनि।
हो नि,
त्यो त हाम्रो आध्यात्मिक तीर्थ, आध्यात्मबाट पनि हामीले अरबौँ कमाउन सक्छौँ।
सक्छौँ। यो त पुरै सभ्यताको जग छ नि त यसमा।
जग हो भनेर यसलाई लगेर यसलाई पुँजीकरण गरेर संसारभरि रूपमा आध्यात्मको केन्द्र बनाएर धार्मिक पर्यटनबाट पनि गर्न सक्छौँ र हाम्रो सहिष्णुता पनि छ यो धर्ममा।
हुन्छ, अब हजुर
त्यसले गर्दा यसलाई चाहिँ ईश्वरले भने जस्तो म पूर्ण विश्वस्त छु।
समय अलि सीमित रहेको हुनाले आज हामीले पृथ्वी विचार र व्यवहारका सम्बन्धमा यति नै कुराकानी गर्न सक्यौँ। अब पृथ्वीनारायण शाहका दिव्योपदेशका कुराहरू, उहाँले गरेका योगदानहरू, उहाँ आफै अगाडि युद्धमा सरेको, एउटा राजाले युद्धमा गएर आफै लडाइँ गरेको प्रसङ्ग त दुनियाँका लागि नौलो छ, त आफै सिपाही पनि लडाइँ पनि ब्याटलम्यान पनि भएर गर्नुभएको यी कुराहरूको चर्चा धेरै लामो समयसम्म गर्न सकिन्थ्यो।
आफै सिपाही पनि, राजा पनि, कमान्डर पनि।
अहिले समयको कमीले गर्दा अहिले यतिमै सीमित गरौँ। यहाँले यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद नारायण सरलाई पनि धन्यवाद दिन्छु र यो जनता टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु र सबै देशभक्त नेपालीहरूलाई नेपालको नोटमा पृथ्वीनारायणको तस्बिर राखियोस् भन्ने अभियानमा जोडिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु।
दर्शकवृन्द, जनसंवाद यहीँ सकिन्छ। आजको जनसंवादमा हामीले पृथ्वीनारायण शाहको विचार र उहाँले दिनुभएको विचारको व्यवहारमा कसरी रूपान्तरण गर्न सकिन्छ र यो राष्ट्र रक्षाका लागि उहाँले केवल राज्य मात्रै एकीकरण गर्नुभएको हो कि सम्पूर्ण नेपालका जनताको भावना जोड्नु भएको र नेपालबाट विश्वमा एउटा सन्देश दिनुभएको भन्ने विचारका बारेमा चर्चा परिचर्चा गऱ्यौँ र यो चर्चा उहाँले धेरै लामो समयसम्म चिन्तन गरेर हाम्रा सामु प्रस्तुत गर्नुभयो। आजका अतिथि खगेन्द्र सिटौलाप्रति आभार व्यक्त गर्दै हामी बिदा माग्दछौँ। नमस्कार।